साँघुरो बाटो, अलिक टाढा टिनको छाना भएका घरहरू लहरै छन्। केही हुल मानिसहरू बेला बेलामा भित्र छिरेका देखिन्थे। कसैका मुखहरूमा बुद्धको घर शब्द झुन्डिन्थे। अरू दिनभन्दा पोखरा बास्तोला थरको त्यो भित्री सडक बढी नै व्यस्त थियो, किनकि उही हिजो कमैले चिन्ने आज कमैले नचिन्ने नेपाल आइडल बुद्ध लामाको घर त्यहीँ पर्दछ। मध्यरातमा नेपाल आइडल उपाधि जितेको खबरपछि बुद्धको घर मिडियाकर्मी मात्र होइन, आफन्त र शुभचिन्तकले घेरिए। बुद्धका बाबुआमालाई बधाई दिनेहरू बिहानतिर ओहिरिए। ठाउँ साँघुरो, दुवैतिर टिनका छाना, सुकुम्बासी बस्तीको झल्को दिने त्यो ठाउँमा ढोका बाहिरै केक काटेर बुद्धका गुरु, जिताउ अभियन्ता, समर्थकले खुसियाली मनाए। उसो त बुद्धको परिवार त्यहाँ भाडामा बस्दै आएका हुन्। 2046 सालमा धादिङबाट बुद्धका बाबुआमा पोखरा आएका थिए। बुबा आमा दिदी प्रफुल्लित मुद्रामा देखिन्थे। अस्वस्थ भएका दाई कोठाको झ्यालबाटै बाहिर चिहाउँथे। परिवार बुद्ध जन्मेदेखि यो उपलब्धिसम्मको फेरिहस्त बताउन शनिबार दिनभर जसो नै व्यस्त बने। नेपाल आइडल बन्नु अघि पोखरामा भने केहीले चिन्ने नाम बनिसकेको थियो बुद्ध। 5 वर्ष अघि बिग आइकनमा सहभागी हुँदा चौथो स्थान बनेका बुद्धलाई यतिको प्राप्ति हुनेमा निर्णायकहरू ढुक्क थिए। उही बेला सुनिल थापाले बुद्धलाई भन्थे, बुद्ध लामा सानो पटका र ठुलो धमाका हुन्। आखिर त्यो सानो पटका अहिले ठुलो धमाका बनेर सबैको मन छुने गरी विस्फोट भएका छन्। आफ्नो छोरो नेपाल आइडल भएको हेर्ने चाहना हरेक बाबुआमालाई हुने नै भयो। शुक्रबार जब राति हुँदै गयो, आशा मर्दै गयो, किनकि टेलिभिजनमा कतारको स्टेज होइन, केही दिन अघिको टुँडिखेल देखाइरहेको थियो। टिभीमा पुरानो मात्र देखायो, कता फेसबुकतिर आउँछ भन्दै सादा मोबाइलमा के हेरौँ थिएन। निरक्षर उनी थप्छन्, राति 1:45 बजे बुद्धले नै फोन गरेर बा मैले जिते, नेपाल आइडल भए नि भनेपछि म यति धेरै खुसी त भइन।
ओके, अहिले बुद्ध लामाका बुबाले चाहिँ अहिले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइरहेको अवस्था हामी देख्न सक्छौँ।
केही मिनट ढिलै भए पनि उनीहरूलाई फरक परेन, किनकि यति ठुलो खबर आफ्नै छोरोको मुखबाट पहिलोपटक सुन्न पाए। झन्डै बेहोस हुन पुगेको, मन ढुकढुक थियो, रुन मन लाग्यो, अचम्मै भयो नि। सन्तबहादुर शान्त बने, नजितेको भए पनि के गर्ने त, यति धेरै माया पायो। सबैले चिनेको त अस्ति एकछिन आउँदैमा थाहा थियो। उनले पोखरादेखि धादिङसम्म, तामाङ समाजदेखि क्षेत्री ब्राह्मण समाजसम्म सम्झिए। आज मेरो छोरोले सबैको कृपाकै कारण जित्या त हो, जितेर आऊ भनेर पठाएको थिएँ, हाम्रो त आशीर्वाद मात्र थियो। उनले भने, दुनियाँको भाडा मैले कहिले तिरौँला? पोखरा समाज, मेरो धादिङ समाज, तामाङ समाज, गुरुङ समाज, बाहुन समाज, क्षेत्री समाज सबैलाई धन्यवाद छ। उनले खुसीमा काममा पनि नगएको सुनाए। सबले पार्टी खुलाउनुपर्छ भन्थे, रोपेको फल कहिले फलोस्, पाकेको फल खाम्ला नि, अब खुलाउँछु नि, खितका छाडेर हाँसे।
दिदीबहिनी दाजु सरहरू के अरे जजहरूको।
पोखरा लेखनाथ महानगरपालिकाको सरसफाई विभागमा रहेर पोखरालाई 25 वर्षदेखि सफा गर्दै आएका सन्तबहादुरको दुःखको दिन अब सकिए जस्तो भान हुन्छ। झन्डै 3 दशक अघि धादिङको लापा 3 कर्पु गाउँ हाल रुबी भ्याली 5 छोडेर आएका उनले दुःख त्याग्न सकेनन्। पोखरामा ओत लगाउने झुप्रो समेत ठडाउन सकेनन्। उनले थपे, धादिङबाट भोट गर्नेहरूले मन दुखाउनु भएको छ रे भन्ने सुने। धादिङकै नागरिकता छ बुद्धको पनि, आफ्नो ठाउँ कहाँ बिर्सनु, धादिङ समाजले पनि सहयोग गरेको छ। आमा सन्तमायालाई छोराछोरी दुःख पाउँछन् कि भनेर सधैँ पीर लाग्थ्यो। अब बुद्धको पीर टरेको छ। अब पढाउन नसके पनि भोकले मर्दैन। 5 महिना अघि पोखराबाट गयो, कहाँ सुत्यो होला, भोक भोकै छ कि अझै पनि उनलाई त्यस्तो लाग्छ।
राम्रै छ, खुसी छ, खुसीले मलाई खुसी छ।
खुसी हुनुहुन्छ? अब यो खुसी चाहिँ कसले दिलाइदियो जस्तो लाग्छ?
मेरा के अरे दिदीबहिनी दाजु सरहरू के अरे जजहरूको मायाले मेरो छोरा यति भएछ।
आफूले नखाएर हुर्काको छोरो हो। आमाको ममता बोकिन्, बराल गुरु कहाँ बोकेरै पुर्याउँथे। जहाँ गए पनि च्याम्पियन, पढाइ पनि राम्रो। कहिले करातेमा जान्छु, गायक बन्छु भन्छ। जे सोध्छ त्यो पुरा हुन्छ। मेरो कान्छो काखमै छ जस्तो लाग्छ। 5 महिनामा एकछिन घर आउँदा पनि 10 मिनटमै सरहरूले लिएर हिँडेपछि मन नै कटक्क खाएको उनले सुनाइन्। सन्त दम्पतिलाई जित्न पैसो पेल्नुपर्ने थाहा भएपछि हुँदैन होला जस्तो लागेको थियो।
हामी त कहाँ सक्छौँ त नि, गरे सबैले। दिनभर कमाएर बेलुका खानुपर्छ। यस्तो टिनको एउटा कोठा, त्यो पनि भाडामा बस्नुपर्छ। जिन्दगी भाडामै बित्यो जस्तो लाग्थ्यो। सन्तमायाले थपिन्, आशा टुटेको थियो। छोराहरूलाई मैले के गर्ने, कस्तो जिन्दगी पाएछु जस्तो लाग्थ्यो। छोराहरूलाई केही गर्न नसक्ने भए भनेर रुन्थे। आशा डुलेको थियो, मेरो छोराहरू सबै राम्रो भए राम्रो हुन्थ्यो। सन्तबहादुर र सन्तमायाका कान्छो छोरो बुद्ध नाम जस्तै शान्त स्वभावका छन्। उनले कसैलाई पिरेनन्, कोहीसँग रिसाएनन्, यही भन्छन्। उनका बाबुआमा, गुरुजन, साथीभाइ, एउटा दाई विदेश छन्, अर्को दाई अहिले बिरामीले थलिएका छन्। दिदी धनमाया आचलसँगै छिन्। भिनाजु बुद्धलाई बोकेर हिँड्छन्। बुद्धका हरेक अभावलाई पूर्ति गर्ने उनै भिनाजु मनोज बास्तोला हुन्। अहिले पनि बुद्धसँगै छन्। बुद्धभन्दा बढी प्रशंसा बुद्धका बाबुआमाले आफ्नै ज्वाइँ मनोजकै गरे। कहिले केहीमा कमी हुन दिएनन्। सबै इच्छा पूरा गर्ने नै भिनाजु हो, गिटारदेखि खेलकुदका सामानसम्म। बुद्धकी आमा सन्तमायाले भनिन्, दिदी भिनाजुकै कारण बुद्धले खुट्टा टेके, जे पनि भेनाले पुर्याउँथ्यो। रेड क्रसमा लागेर सेवाभावमा समर्पित बुद्ध एसएलसी पास गरेको महेन्द्र उमाविसँगै पढ्दै आएका छन्। बुद्ध बिगाइकनपछि पोखरामै सङ्गीत सिकेर बसे। पहिले 3 वर्ष त्रिवेणी सङ्गीतालयमा नवराज बरालको प्रशिक्षणमा रहेका बुद्ध पछिल्लो समय गुरुकुल सङ्गीतमा तीर्थराज पोखरेलसँग सङ्गीत सिक्दै गए। बुद्ध जिताउ अभियानको नेतृत्व गरेर हिँडेका गुरुद्वय अहिले हर्ष विभोर छन्। अहिलेको जस्तो खुसी कहिले नमानेको उनी बताउँछन्।
बुद्ध लामाका सङ्गीत गुरुहरू पनि हामीले यहाँ देख्न सक्छौँ। तीर्थ सर नमस्ते, नवराज सर नमस्कार।
उहाँ नेपाल आइडल बन्न सफल हुनुभएको छ। यो खुसियालीमा एकचोटि सबैले जोरदार ताली बजाइदिनको निम्ति अनुरोध गर्छु। म हाम्रो बुद्ध लामाको बाबा आमा यहीँ हुनुहुन्छ। त्यसै गरी निकै खुसी लागेको छ, बुद्ध लामाको गुरु द्वय गुरुहरू पनि यहीँ हुनुहुन्छ। त्यसै गरी बुद्ध लामाको चाहिँ हाम्रो यो समितिलाई चाहिँ अलिकति यसलाई यसरी अगाडि बढाउँ भन्ने सन्दर्भमा सल्लाहकार हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले म सबैभन्दा पहिला बुद्ध लामाको बुवालाई आमालाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म नवराज गुरु र तीर्थ गुरुलाई हार्दिक अनुरोध गर्छु।
नेपाल आइडलमा सहभागी हुनु पूर्व उनी पोखराकै सबैभन्दा पुरानो दोहोरी साज पोखरा दौतरी साजमा 8000 मासिक तलबमा गीत गाउँथे। झन्डै 2 वर्ष गीत गाएका उनी कोहीसँग नराम्रो भएनन्। गीत गाउने भए पनि वाद्यवादक नआउँदा सबै प्रकारका बाजा बजाउने क्षमता बुद्धमा छ। सञ्चालकद्वय वीरेन्द्र केसी र निर्मल भण्डारी पनि बुद्धलाई जिताउन उसै गरी तात्तिए। नेपाल आइडलमा पहिलो अडिसनदेखि नै निर्णायकहरूको मनमा बसेका बुद्ध टप 18 देखि टप 3 छनौटसम्म एकपटक मात्र डेन्जर जोनमा परे। उनलाई देश विदेशबाट उल्लेख्य भोट आयो। विदेश बस्नेहरूबाट अनलाइन भोटिङमा उनले सबैलाई मात गरे र ग्रान्ड फिनालेमा कुल प्राप्त भोटमा आधाभन्दा बढी भोट बुद्धकै नाममा रह्यो र बुद्धले इतिहास रचे। पोखराका बुद्ध पहिलो नेपाल आइडल।